भनेपछि जवाब दिन चाहिँ प्रधानमन्त्री
र सिँगै प्रधानमन्त्रीको पार्टीका माननीयज्यूहरूको भावनालाई समेत हामीले सम्बोधन गरेर भनेका के हौँ भने प्रधानमन्त्री यहाँ उपस्थित हुनुपर्दछ।
सबैको हो, हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छ।
प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेर पठाउन सक्नेछ भन्छ, अनि फेरि प्रधानमन्त्रीले तोकेर पठाएको डाक्टर स्वर्णिम वाग्ले अगाडि उपस्थित हुनुहुन्छ, चिठी छ, दर्ता भएको छ। त्यसो भएकाले अब नागरिकलाई झुक्याउने र सदनप्रति प्रधानमन्त्री त उत्तरदायी हुनु भएन। तोकेर पठाउन पाउने यो व्यवस्था 38 किन राख्या भने अरू व्यवस्थाका लागि प्रधानमन्त्रीलाई जवाब दिने सन्दर्भमा त प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने विषयहरूमा त प्रधानमन्त्री उपस्थित हुनु भइहाल्छ। यदि त्यो भएन भने त हामी नै प्रश्न गर्थ्यौँ नि। तर आजको कुरा चाहिँ के हो भन्दा उहाँहरू आफैले हिजो बनाएको प्रतिनिधि सभा नियमावली पल्टाउनुहुन्छ, अनि यसको नियम 38 हेर्नुहुन्छ, अनि प्रधानमन्त्री नै चाहियो भन्नुहुन्छ, अनि यसमै उहाँहरूले लेखिदिनुहुन्छ फेरि प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेर पठाउन सक्नेछ भन्छ, अनि फेरि प्रधानमन्त्रीले तोकेर पठाएको डाक्टर स्वर्णिम वाग्ले अगाडि उपस्थित हुनुहुन्छ, चिठी छ, दर्ता भएको छ। त्यसो भएकाले अब नागरिकलाई झुक्याउने र सदनप्रति प्रधानमन्त्री त उत्तरदायी हुनु भएन भन्ने देखाउन सकिन्छ कि, नागरिकमा भ्रम छर्न सकिन्छ कि, फेरि नेपाली नागरिकहरूलाई दिग्भ्रमित गर्न सकिन्छ कि, र यो पुराना पाराको रोटी फेरि पनि सेक्न सकिन्छ कि भन्ने दिवा सपना बमोजिम आज यो हाउसलाई बन्धक बनाउन खोजेको हो। तर उहाँहरूले सोच्नुपर्छ, कानुन विधि नियमभन्दा बाहिर कोही पनि जान पाउँदैन। आज जनताले उहाँहरूलाई मत दिएनन् भन्ने आधारमा उहाँहरूले विधि उल्लङ्घन गरेर जाने, नियम 38 को धज्जी उडाउने अधिकार उहाँहरूलाई कसले दियो? यो विचारणीय प्रश्न छ।
यो पढिसक्नु
यसको जवाब
उहाँले पढिसक्नुभयो।
पढिसक्नु।
मानिज्यू, यही रास्वपा होइन जसले चाहिँ ओली सरकार हुँदै गर्दा ओलीले नबोलेकै कारण सदन बहिष्कार गरेको, सदनमा चाहिँ रडाको मचाएको यही रास्वपा हो कि होइन?
तपाईँ
21 सिटे रास्वपा।
पहिला कुरा सुन्नुहोस्, विषय अनुसार हुन्छ। प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषयहरूका सन्दर्भमा यो नियमावलीमा व्यवस्था छन्। जुन विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषयहरू छन्, प्रधानमन्त्रीले सशरीर उपस्थित हुनुपर्ने विषयहरू छन्, ती विषयमा प्रधानमन्त्री उपस्थित नभएको परिस्थिति भए आज म सत्तापक्षको संसद भए पनि के भन्थेँ, प्रधानमन्त्रीको उपस्थिति अनिवार्य छ भन्थेँ। तर म के भन्दैछु, यही नीति कार्यक्रमको सन्दर्भमा त्यही नियमावलीको नियम 38 ले उहाँहरूले नै व्यवस्था गरेको आधारमा हामीले तयार गरे होइन। हामीले तयार गरेको त संशोधनका लागि पेश भएकामा नियम 38 संशोधनका लागि पनि उहाँहरूले निवेदन हाल्नु भएको छैन। अहिलेकामा पनि यो नियम 38 उहाँहरूले जे लेख्नुभयो हामीले पनि त्यसलाई पुनरावृत्ति गऱ्यौँ। त्यो संशोधनका लागि भनेर संसदमा अहिले संशोधनको माग गरिएको छ। उहाँहरूले नियम 38 संशोधनको माग गर्नुहुन्न, तर नियम 38 मा उल्लेख भएको प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै पनि मन्त्रीले जवाब दिनेछ भन्ने व्यवस्था चाहिँ कायमै राख्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। अनि सदनमा चाहिँ प्रधानमन्त्री चाहियो भन्नुहुन्छ। यो दोहोरो रोल किन खेल्या भने, नेपाली नागरिकलाई किन झुक्याउन खोज्या भने, उपदफा हेर्नुहोस् न, हेर्नु न, 2 3 सबै हेर्नुहोस्।
यसको उपदफातिर केही छ कि? 2 या 3 तिर पनि छ केही छ कि? यसो हेर्नु त
यो संविधान नै हो। यसलाई हामीले के हो भन्दा संसदको प्रतिनिधि सभा नियमावलीलाई संसदभित्र चल्ने एउटा संविधानको भित्रको एउटा अंश हो। संविधानले यसलाई चिन्छ, संविधान बमोजिम बनेको हो। संविधान बमोजिम बनेको अंश यो नियमावलीमा लेखेको व्यवस्था स्वीकार गर्ने।
सुन्नु न, अब त्यो ल संविधानमा ठिक छ, ल
तपाईँहरूले पढाउन सक्नु भएन, त्यसो भए विपक्षीहरूलाई
ठिक छ मान्यज्यू, जस्तो
सुन्नु न, सुन्नु न,
कन्भिन्स गर्नु भएन नि त।
एउटा क्वेसन चाहिँ तपाईँ चाहिँ कानुनको विद्यार्थी पनि अधिवक्ता पनि, तर वारेस चाहिँ अदालततिर पठाउने गरिन्थ्यो, संसदमा पनि पठाउनु भयो, सार्वभौम संसद हो यो, वारेस पठाउनु भयो, यो चाहिँ खास किन रहेछ?
संविधानले प्रधानमन्त्री बोल्नै मिल्दैन भनेर त भनेको छैन होला नि त कतै पनि।
एउटा विषय पत्रकार महोदय अलिकति विचार बुझ्नु, सुन्नुहोस् न, बुझ्नु चाहिँ पर्यो।
त्यही चाहिँ अटिसले भन्छ क्या फेरि। अटिसले भने नि त्यही हो क्या फेरि।
वारिस भन्या के, कायम मुकायम भन्या के, निमित्त भन्या के, प्रतिनिधि भन्या के, सरकार भन्या के, यी चाहिँ बुझ्नुपर्छ। आज बुझ्नुपर्ने विषय फेरि तपाईँलाई दोहोऱ्याएर म भन्छु, यो प्रतिनिधि सभा नियमावली 2079 हो। यो प्रतिनिधि सभा नियमावली तयार गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना मात्रै सांसद थिए। 21 जना मात्रै हुँदाखेरि
सुन्नु न, त्यो नियमले प्रधानमन्त्री बोल्नै मिल्दैन भनेर त कहीँ लेखाएको छैन होला नि।
सुन्नु, म टुङ्ग्याउँछु, हजुरले बोलिसक्नु नि त होइन। यसमा उल्लेख भएको 38 नम्बरले प्रधानमन्त्रीको अनुपस्थित हुँदाखेरि निजले नियुक्ति गरेको व्यक्तिले जवाब दिनेछ भन्ने व्यवस्था गर्यो। अनि यही व्यवस्था बमोजिम भएन भनेर नियम आपत्ति गर्न पाइन्छ, सदनलाई बन्धक बनाउन पाइन्छ, हिजोको दिन जस्तो हो यो सदन भन्ने प्रश्न हो। हेर्नुहोस्, प्रधानमन्त्रीले
प्रधानमन्त्री आएर बोलेपछि सदन सहज ढङ्गबाट चल्छ भने किन आएर नबोलिदिने त नि? सदनलाई सहज ढङ्गबाट चलाउने त सत्तापक्ष प्रधानमन्त्री सबैको दायित्व होइन र भने।
जिम्मेवारी हो, दायित्व हो।
दुईटा, त्यो तपाईँको प्रश्न एउटा भयो, तर उत्तर चाहिँ अर्को के बुझ्नु पर्यो भने जुन चिजमा कम्पलसरी भनेको छ नि, त्यो कम्पलसरीमा उहाँ आउनुभयो कि भएन भन्ने हो। आज उहाँहरूले निकालेको प्रश्न यो होइन के उहाँ आइदिए हुन्थ्यो, सदाशयता राख्न पाइयो, प्रधानमन्त्रीको समय मिल्यो भने उहाँ आएर बोलिदिने पनि सदा अवस्था रहने एउटा कुरा भयो। तर प्रधानमन्त्री आउन नसक्ने परिस्थिति निर्माण भयो या प्रधानमन्त्रीको अनुपस्थित हुनुपर्ने अवस्था रह्यो या प्रधानमन्त्री अन्यत्र काममा रहनुभयो भने त्यो विषयका लागि सरकार भन्ने बित्तिकै सरकारसँग एकजना मात्रै होइन, प्रधानमन्त्रीको टिम हुन्छ, प्रधानमन्त्री प्रणाली हुन्छ। प्रधानमन्त्री प्रणाली भनेको प्रधानमन्त्रीले तोकेको व्यक्तिले प्रधानमन्त्रीले लाएर आएको काम गर्न सक्छ। यसरी गर्ने सन्दर्भमा त्यसको दायित्व सिधै प्रधानमन्त्रीज्यूले आफै लिनुहुन्छ। अनि यो भइसके पश्चात यसलाई यी संविधानमा, कानुनमा, नियममा, विधिमा भएका व्यवस्थालाई अनदेख गरेर हामीलाई प्रधानमन्त्री चाहियो होइन भने सदन चल्न दिन्न भन्नु भनेको लोकतन्त्र, विधिको शासन र रुल अफ ल हो कि त्यसका विरुद्ध हो भन्दा त्यसका विरुद्ध हो।
होइन, यो 400
यही किसिमको ताण्डव नृत्य देखाएर नागरिकले उहाँहरूलाई पन्साएका हुन्। अब जति उहाँहरू हुनुहुन्छ उहाँहरू फेरि पन्सिने योजनामा हुनुहुन्छ भने मैले भन्नु केही पनि छैन। होइन भने म फेरि दोहोऱ्याएर भन्छु, प्रतिनिधि सभा नियमावलीको नियम फलानु विपरीत भयो, फलानाले नीति तथा कार्यक्रमको सन्दर्भमा उपस्थित हुन अनिवार्य गरेको छ भनेर के लेखा देखाउनुहोस्, होइन भने संसद सुचारू हुन दिनुहोस् र संसदमा बस्नुहोस्, आफ्ना कुरा राख्नुहोस्, रेकर्डमा राख्नुहोस् र यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। होइन भने तपाईँहरूले नागरिकमाथि धोका दिएको ठहर छ। संसदका काम रात दुई गुणा दिन चौगुना आज काम गरेर यो देशको विकास उन्नति प्रगति गर्नु छ।
मान्यज्यू, यो त एकतर्फी हिसाबले वकालत गरे जस्तो सार्वभौम संसदलाई जानकारी गराउनु।
त्यसैले नमस्कार। धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्कार।
अब तपाईँलाई
त सिर्फ प्रधानमन्त्रीको उपस्थिति मात्रै एउटा माग गरेन।
होइन, सबभन्दा पहिला हामीले के हेर्नु पर्यो भने व्यवस्थापिका र सरकार भनेको फरक चिज हो। सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीले हो। व्यवस्थापिकामा अनुपस्थित रहँदा प्रधानमन्त्री व्यवस्थापिकातर्फ चाहिँ अनुत्तरदायी हुनुभयो भनेर सोच्नु गलत हो। व्यवस्थापिकाले खोजेको व्यवस्थापिकामा आवश्यकता परेको अवस्था हुन्छ, सम्भवतः जवाफको लागि उहाँ आउनुहुन्छ। अहिले प्रधानमन्त्रीले टेबल गर्ने मात्रै विषयमा आउनु भएन भने विवादका लागि मात्रै विवाद हो।
पहिले
आवश्यक चाहिँ कहिले पर्दो रहेछ?
सवाल जवाफ अब यस्तो छ, सबभन्दा पहिला टेबल भएको नीति तथा कार्यक्रममा छलफल प्रारम्भ हुन्छ। त्यो छलफल सकिए पछाडि जवाफ दिने कुरा आउँछ। छलफल सकिएको छैन, छलफल सुरु नै भएको छैन। छलफल सुरु हुन संशोधन हाल्ने मान्यज्यूहरूको सुरुमा छलफल हुन्छ, त्यस पछाडि हामीले पनि छलफलमा भाग लिन पाउँछौँ। हाम्रा तर्फबाट पनि छलफलमा भाग लिँदै गर्दा हामीले आफ्ना कुराहरू राखिसके पछाडि सम्पूर्ण सांसदहरूले आफ्ना कुराहरू उठाइसके पछाडि त्यसमा जवाफ दिने कुरा चाहिँ प्रधानमन्त्रीको कुरा, उहाँले प्रतिनिधित्व गरेर पठाएको व्यक्तिको कुरा हुनसक्छ। अहिले जवाफ दिनेसम्म हालतमा हामी पुगेका छैनौँ। अब अहिलेको विवाद भनेको टेबल गर्ने विषय मात्रै हो।
अन्त मासिक मासिक सवाल प्रचलन छ नि, पुरानो सरकारले पनि गर्यो, यो सरकारले नगर्नु पर्ने हो।
होइन, मैले अघि नै भनिसकेँ, सवाल जवाफको त हामी अहिले पुगेकै छैनौँ। अहिले त हामी टेबल गर्ने प्रक्रियामा मात्रै छौँ। टेबल गर्न नै प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री बिना टेबल हुन सक्दैन भन्ने प्रतिपक्षको आवाज, प्रधानमन्त्रीले प्रतिनिधि तोकेर पठाइसक्नु भएको कारणले गर्दाखेरि प्रतिनिधि टेबल गर्नुहुन्छ भन्ने हाम्रो आवाज हो। त्यो अहिले छलफल छ, छलफल भएर
400 मिटर मात्र पर प्रधानमन्त्री आउनु चाहिँ किन नआउनु भयो?
होइन, 1 मिटर पर भए पनि व्यस्तताको कुरालाई पनि हेरिदिनुपर्छ।
यति नजिक के व्यस्तता? त्यही ठ्याक्कै
होइन, मैले अघि नै भने कार्यकारीको व्यस्तताको विषय हामीले भनेको कुरा होइन। कार्यकारीको व्यस्त, म कार्यकारीको हैसियतमा व्यस्त छु, जसको कारणले मेरो तर्फबाट कार्यकारीकै एउटा अर्को सदस्य अर्थमन्त्री हुनुहुन्छ, अर्थमन्त्रीले टेबल गर्नुहुन्छ भनेर पत्र आएपछि त्यसलाई प्रतिनिधिको रूपमा चाहिँ प्रधानमन्त्रीको बुझिदिनु न, यति
त्यही त मान्यज्यू, मैले
यही राजसभाले ओली सरकार हुँदाखेरि यही राजसभाले सदन बहिष्कार गरेको होइन, अवरुद्ध गरेको होइन, सवाल जवाफ नगर्दा, उहाँको उपस्थिति नहुँदा, नबोल्दा।
प्रधानमन्त्री नबोल्दा
भने यस्तो छ, हाम्रो प्रधानमन्त्री त बालुवाटारमा सुतेर बस्नु भएको छैन, सिंहदरबारमा काम गरेर बस्नु भएको छ।
बोल्नु पनि त भएको छैन नि मान्यज्यू, बोल्न कहिले बोल्नु
होइन, सदनमा बोल्ने कुरा त उहाँको आउला पालो बोल्नु होला होइन। सदनमा प्रधानमन्त्री नबोल्दैमा सदन नचल्ने भन्ने कुरा होइन। सदन चल्ने भनेको व्यवस्थापिकाले चलाउने सदन हो, प्रधानमन्त्रीले देश चलाउने हो। त्यसले गर्दाखेरि प्रधानमन्त्री बोल्न
होइन, जनताको सर्वभौम थलो त यही हो है, फेरि यहाँ
जवाफदेही हुने कुरो हो के, जवाफदेही, जवाफदेही,
होइन, जनताको सार्वभौम थलो यो हो, जनताको प्रतिनिधित्व गर्ने थलो पनि यही हो।
बोल्नुपर्छ।
यो थलो भनेको व्यवस्थापिकाको थलो हो। व्यवस्थापिकाको एउटा सदस्यको हैसियतले, सरकार प्रमुखको हैसियतले उहाँले बोल्नुहुन्छ भनेर आश गर्नुहोस् न। धन्यवाद।
जनताप्रति जवाफदेही हुनु पर्यो भन्ने हो।
समयहरू हुन्छ नि त, नीति तथा कार्यक्रम पनि त्यस समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसीखुसी गरिरहेको छ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
जस्तो बाहिर चाहिँ प्रधानमन्त्री खोपीको देउता हुनुभयो भन्ने छ के?
बहिष्कार तपाईँहरूको मात्र हो कि अरू पनि हो?
हजुर,
अध्यक्ष, अरू पनि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको संस्कृतिको मात्र हो कि अरू
सबैको हो, हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछ, निस्किन्छ, कराइरहेछ, निस्किन्छ।
पनि कराइरहनु भएको छ? भनेको अब कराउने मात्र काम हुन्छ कि केही निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूबाट?
यो त पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरबपठौ मान्ने मान्छे मात्रै हो, त्यो चिज हो। हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन, संसदसितलाई चाहिँ
प्रतिपक्षहरूलाई तपाईँहरूको ठ्याक्कै खास ठोस माग चाहिँ के हो त मान्यज्यू? आज बहिष्कार हेर्न सक्दैन, हेर्ने कोसिस चाहिँ भयो कि के हो?
नीति कार्यक्रम अझै पारित गर्ने भन्ने कुरा छ नि अवश्य, अझै पारित गर्ने भन्ने कुरा छ नि, मान्नुहुन्न?
हजुर मान्दैनौँ हामी, मान्दैनौँ मान्दैनौँ मान्दैनौँ। खै गाडी कता गयो? मान्दैनौँ मान्दैनौँ हामी मान्दैनौँ, हामी मान्दैनौँ।
भनेपछि आज नीति तथा कार्यक्रम पारित भयो भने के गर्नुहुन्छ तपाईँहरू? अब बहुमत उतै छ, नमानेर कसरी?
हजुर, बहुमत भएर के गर्छ र?
बहुमत राजसभाकै
गर्छ भने गरोस् न त नि, हामी मान्दैनौँ नि त, भइगयो त होइन। त्यो विधि बिनाको चाहिँ चलेर हुन्छ। तपाईँको चाहिँ उनीहरूको विकास भनेको ढोका बिनाको शौचालय जस्तो मात्रै हो, शौचालय चाहिँ बनाएको छ, ढोका
ढोका छैन। विकास चाहिँ ढोका
अनि देखेला त फेरि
को कसको है यो?
लाली गुराँस ओइ।
चल्न दिँदैन भनेर सबै प्रतिपक्षका पार्टीका सबै नेताहरूले, सबै सांसदहरूले त्यो कुरा
तपाईँहरूले चाहिँ प्रधानमन्त्रीज्यूबाट के जवाब चाहनुभएको हो?
होइन। आजको नीति तथा कार्यक्रमको त्यहाँ उठ्छ नि, प्रश्नहरू उठ्छन्, त्यहाँका संशोधन गर्नुपर्ने छलफलहरू उठ्छन् होइन। त्यही कुराहरू जवाफ दिनलाई प्रधानमन्त्री स्वयं चाहिँ के छ भने आफू नेपाल सरकारले नेतृत्व गरेको प्रधानमन्त्रीले आफैले बनाएको चाहिँ के छ भने निजता कार्यक्रम, वार्षिक निजता कार्यक्रम, त्यो त एक वर्षभरिको हो नि होइन। वर्षभरिको यो चाहिँ के छ भने मात्र चाहिँ के छ भने प्रतिपक्षी पार्टी होइन, यो त चाहिँ 275 जना प्रतिनिधि सभाका सदस्यहरू राष्ट्रसभाबाट निर्वाचित सबै सांसदको चाहिँ यो चाहिँ मर्यादाको कुरा हो। यो फेरि 275 मात्र होइन, राष्ट्रभरिको नेपालभरिको यो 3 करोड जनताको चाहिँ के छ भने यो वर्षभरिको वार्षिक बजेट निजता कार्यक्रममा करेक्सन, डिरेक्सन, डाइरेक्सन त्यहाँ सुझावहरू आउँछ होइन। सबै कुराहरू प्रधानमन्त्रीले सुनिदिनुपर्छ र जवाफ पनि दिनुपर्छ। र अस्ति सामान्य प्रधानमन्त्री आफ्नै प्रधानमन्त्रीले बनाएको निजता कार्यक्रम सामान्य राष्ट्रपतिबाट प्रस्तुत गरिराख्नु त्यसमा मर्यादित हुनु भएन। उहाँ बिचमा निस्कनु भयो, आफूले सुन्न सक्नु भएन। त्यही भएर चाहिँ आज चाहिँ के भने सुन्नलाई आउनै पर्छ र चाहिँ उहाँले जवाफ दिनैपर्छ भन्ने सबैको माग छ। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
राष्ट्रपतिजीले त्यो वाचन गर्दा गर्दै उठेर हिँड्नुभयो। आज अब नीति कार्यक्रममाथि छलफल गर्ने कार्यसूची थियो र त्यो कार्यसूची अन्तर्गत उहाँले त्यो टेबल गर्न पर्दथ्यो। हो, केही नियममा हाम्रो यहाँको प्रतिनिधि सभा सञ्चालन नियमावलीमा केही विशिष्ट अवस्थामा उहाँ अनुपस्थित हुन सक्ने कुरा पनि उल्लेख गरिएको छ, तर त्यो कुरा कार्यसूची बन्नुभन्दा पहिल्यै जानकारी हुनुपर्छ, त्यो पनि जानकारी भएन। र एकैचोटि जब त्यो प्रस्तुत गर्ने बेला भयो त्यसपछि प्रधानमन्त्रीको तर्फबाट अर्को मन्त्रीलाई अगाडि सार्ने कुरा अगाडि आयो। त्यो कारणले हामीले के बुझ्यौँ भने प्रधानमन्त्रीले निरन्तर रूपमा जनप्रतिनिधिमूलक संस्था, यो सर्वोच्च नागरिक संस्था जो छ त्यो संस्थालाई उहाँले इग्नोर गरिराख्नु भएको छ भन्ने कुरा हामीले फिल गऱ्यौँ। र सम्पूर्ण सबै विपक्षी दलको तर्फबाट हामीले प्रधानमन्त्रीलाई र सिँगै प्रधानमन्त्रीको पार्टीका माननीयज्यूहरूको भावनालाई समेत हामीले सम्बोधन गरेर भनेका के हौँ भने प्रधानमन्त्री यहाँ उपस्थित हुनुपर्दछ, उहाँले जनप्रतिनिधिमूलक संस्था यो प्रतिनिधि सभाको सम्मान गर्नुपर्दछ र उहाँ आफै उपस्थित भएर टेबल गर्नुपर्छ। उहाँ टाढा हुनुहुन्न, उहाँ नजिकै हुनुहुन्छ, त्यो कुरा सबैले थाहा पाएको कुरा हो। 2 मिनट टाढा बसेर उहाँले अर्को प्रतिनिधि खटाउने कुरा यो उपयुक्त हुँदैन भनेर हामीले विरोध गरेका हौँ।
राजीनामै माग्नुभयो नि त तपाईँहरूले त।
हामीले राजीनामा मागेका छैनौँ। अब कोही साथीहरूले त्यहाँ भन्नुभयो होला, हामीले अहिले उहाँको उपस्थितिको माग मात्रै गरेका हौँ।
अहिले स्थगित भएको छ, अब यो समाधानको बाटो के हुन्छ त?
प्रधानमन्त्री उपस्थित हुनु भएन भने चाहिँ नीति तथा कार्यक्रममाथिको थप छलफल अथवा आज पारित गर्ने कार्यसूची चाहिँ प्रभावित हुन्छ।
तपाईँहरू स्थगित फेरि बोल्नु भएन भने?
अहिले स्थगित भएको छ। दलका प्रतिनिधिहरू सभामुखजीसँग छलफलमा सहभागी बन्नुभएको छ, त्यहाँबाट जे निष्कर्ष आउँछ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
निष्कर्ष भनेको चाहिँ तपाईँहरू प्रधानमन्त्री उपस्थित नभएसम्म अगाडि बढाउन चाहनुहुन्न।
प्रधानमन्त्री कम्तीमा टेबल गर्ने कुरादेखि लिएर जवाफ दिने कुरासम्म प्रधानमन्त्रीको कहीँ न कहीँ त उपस्थिति चाहियो नि। उहाँले विषय प्रस्तुत गर्दा पनि राष्ट्रपतिज्यूले बाहिर निस्किने, इग्नोर गर्ने, अनि अहिले टेबल गर्न पनि नआउने, जवाफ दिन पनि नआउने भनेपछि प्रधानमन्त्री बोलेको सुन्न कहाँ पाउने हो जनताले? यो सभाले कहिले पाउने हो? त्यसले गर्दा उहाँले इग्नोर गरिराख्नु भएको छ नेपाली जनताको जनमतलाई। हामीले त्यही भन्न खोजेको।
गर्ने भयो यहाँ।
ठिक छ, ल सुरु गर, सुरु गर।
ल यो पिन बाइक यता ल्याउ त।
सर होइन, यता आइसक्यो, यता आइसक्यो। मान्यज्यू अलि यता
यहीँ बनाउँ न, भाइ यहाँ छ, दाइ यसलाई अलिकति मिलाइदिउँ न यो एन्टिनालाई।
मान्यज्यू हो, यहीँ बस्यो ल। ए भाइहरू त्यहाँ
ल ल ल ल, भयो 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 भयो।
हल्ला नगर।
हल्ला नगर है केटा।
यो एङ्गलबाट हान्न।
मलाई जान्ने यो त भएन नि त यार।
सुरु गर, भयो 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 भयो, बोल्दैन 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 बोल्दैन।
हल्ला नगरौँ साथी, हल्ला नगरौँ।
आज सबभन्दा ठुलो कुरा प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राजसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हो। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसदमा हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्ता पक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राष्ट्रपाले संसद बहिष्कार गरेको थियो जवाब। त्यो परिस्थिति फेरि नउठोस्। आज राष्ट्रसभाका सभापतिलाई पनि भनेको छु मैले, संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन, यो राष्ट्रसभाका सांसदको विषयवस्तु पनि हो। किनभने जनताको सरकार हो भने जनताप्रति त उत्तरदायित्व हुनु पर्यो नि। फेरि नीति तथा कार्यक्रम भनेको राज्यको दिशा, प्राथमिकता र निर्देशिका र राज्यको सरकारले एक वर्षमा के के काम गर्ने भन्ने एउटा मापदण्ड हो। यो मापदण्डको जवाब संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
अब के हुन्छ?
प्रतिनिधि राख्ने पनि प्रचलन छ, प्रतिनिधि राख्नु भएको छ, उहाँले अर्थमन्त्रीलाई तोक्नु
प्रधानमन्त्रीज्यू आउने सम्भावना निकै न्यून छ भन्ने छ।
त्यो चलन छैन, त्यो छैन।
भएको छ, त्यस अर्थमा अर्थमन्त्रीलाई उहाँले तोक्नु भएको छ।
अनि उहाँले तोक्नुभयो, त्यो कस्तो अवस्थामा हो भने प्रधानमन्त्री यदि बिरामी हुनुभयो, उहाँ सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुनुभयो भने, र यदि प्रधानमन्त्री कुनै कारणवशले देश छोडेर बाहिर जानुपर्ने अवस्था आयो भने त्यसका लागि गरिएको व्यवस्था प्रधानमन्त्री सिंहदरबारमा बसेर संसद छलेर त्यो व्यवस्था र त्यो नियमको गलत प्रयोग गर्न पाइँदैन।
प्रतिपक्षी दलहरूको कुरा हेर्ने हो भने श्रम संस्कृतिले बहिष्कार नै गर्यो, अन्य दलहरूले चाहिँ अहिले असहमत जनाउनु भएको छ, 15 मिनटका लागि स्थगित भएको छ।
हामी बहिष्कार गर्दैनौँ।
तपाईँहरूको कुरा चाहिँ के हो?
हामीले पनि त्यही कुरा अहिले के छ भने बहिष्कार हामी गरेका छैनौँ र अहिले 15 मिनट छलफल भइराखेको छ। छलफलपछि अब यदि आज प्रधानमन्त्री आउन सक्नु भएन भनेपछि जवाब दिन चाहिँ प्रधानमन्त्री
प्रधानमन्त्रीज्यू 3 मिनटभन्दा धेरै बोल्नुहुन्न, त्यही भएर बोल्न
प्रधानमन्त्री आउनु भएन भने चाहिँ के हुन्छ?
होइन, बोल्न खोज्ने जनताको जवाब दिनु परेन।
नखोज्नु भयो कि?
त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खोज्या हो र उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ ऱ्याप हान्न बोला होइन नि, त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको।
आज महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उहाँ।
र फेरि र म यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। नीति तथा कार्यक्रम भन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन।
अलिकति नीति तथा कार्यक्रममै केन्द्रित रहेर एउटा प्रश्न।
एकछिन यही कुरा गरौँ, नीति तथा कार्यक्रम भन्दा ठुलो अर्को कुनै पनि काम हुँदैन। देशको प्रधानमन्त्रीले नीति तथा कार्यक्रम भनेको यो कार्यक्रम होइन, एक वर्षभरिको सरकारको मेरुदण्ड हो।
यो कर्णालीका सुइना र तपाईँको सुदूर दूर नै भन्ने भाषा पनि समेटेन भन्ने कुरा उठाउनु भएको थियो। अब के हुन्छ यो नीति तथा कार्यक्रममा त्यो आएन भने चाहिँ?
नीति तथा कार्यक्रममा यही प्रश्न त खोजिरहेको थियौँ प्रधानमन्त्रीले, उहाँ नै आउनु भएन, समस्या त्यही हो। हस्, धन्यवाद।
यो।